आमन्त्रण गर्न चाहे। है त ताली अलि जोडले।
यस विमोचन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिगणहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यिक मनहरूलाई म अरुण बेलबासे रोजको तर्फबाट साहित्यिक अभिवादन स्वीकार्नुहोला। धन्यवाद। गजल सम्बन्धी एक दुईटा कुरा बोल्ने मन हुँदा हुँदै समयको र प्रस्तोता साथी निर्जीको समयको पाबन्दीले गर्दा मैले धेरै कुरा राख्न चाहेन। अहिलेको नेपालको गजलको माहौलमा बुध राणा, डाक्टर कृष्ण हरि बराल जस्ता गजलकारहरूले लिडिङ गरिरहेको अवस्थामा साउदी अरबको यस मरुभूमिमा साहित्यिक मनहरूको यो जमघट देख्न पाउँदा र यो यस्तो किसिमको प्रोग्राममा सफल हुन पाउँदा मलाई अत्यन्तै गर्व महसुस भइरहेको छ। यस आजको कार्यक्रमका मेन पात्र श्री आदरणीय लालबहादुर थापा छेत्री बगालेज्यू को यस गजल सङ्ग्रह हामी माझ आएको हुँदा उहाँको यस गजल सङ्ग्रहको लागि म उत्तर उत्तर प्रगतिको कामना गर्दछु। आउँदा दिनहरूमा पनि उहाँको साहित्यिक कलम यसरी नै तिखारियोस्, यसरी नै निखारियोस्, हामी जस्ता साहित्यिक प्रेमीहरूलाई यस्ता गजल पढ्ने अवसर मिलिरहोस्। सायद हामीले पनि परदेशीका अक्षरहरू भनेर हाम्रो एउटा 20वटा देशको संयुक्त गजल सङ्ग्रह प्रस्तुत भएको थियो, छपिएको छ आजभन्दा 1.5 वर्ष पहिले। सायद हजुर पनि हुनुहुन्छ या हुनुहुन्न, त्यसमा म हेर्नेछु। हजुरलाई मैले आफ्नो साथी बनाउन चाहन्छु, मेरो साथीत्व ग्रहण गरिदिनु होला भन्दै आफ्नो यो गजल प्रस्तुत गर्न गइरहेको छु। अहिले नजिक आइरहेका चाडपर्व र यस माहौलको अवसरमा त्यसै अनुरूपको गजल म हजुरहरूलाई टक्राउँदैछु, स्वीकार्नुहोला। मेरो गजलको पहिलो शेर यसरी सुरु हुन्छ। आफ्नै देशको संस्कृतिमा हराउने कहिले होला, आफ्नै देशको संस्कृतिमा हराउने कहिले होला, आमा भन्दै पुरै गाउँ नै थर्काउने कहिले होला। मेला गएकी आमालाई डिलमा बसेर आमा हो भन्दै बोलाएको त्यो ताजा याद हजुरहरूलाई म गराउन चाहिरहेको छु। आफ्नै देशको संस्कृतिमा हराउने कहिले होला, आमा भन्दै पुरै गाउँ नै थर्काउने कहिले होला। ढिँडो गुन्द्रुक मही र आटो नखाएको नि वर्षौँ भयो, ढिँडो गुन्द्रुक मही र आटो नखाएको नि वर्षौँ भयो, पेटभरि खाएर फेरि धित मराउने कहिले होला। बाँसुरी र लोकदोहोरी घन्काउँदै गोठाला गई, बाँसुरी र लोकदोहोरी घन्काउँदै गोठाला गई, गाई बाख्रा तारे भिरमा चराउने कहिले होला, गाई बाख्रा तारे भिरमा चराउने कहिले होला। साथी सङ्गी बटुलेर राँको बाल्दै रात बिरात, साथी सङ्गी बटुलेर राँको बाल्दै रात बिरात। राँको भनेको सल्लाहको सानो चपेराहरूलाई हाम्रो गाउँले लोकल भाषामा त्यसलाई जलाएर हामी लाइटको कामले त्यसलाई लिएर हिँड्छौँ गाउँहरूमा, त्यसलाई राँको भनिन्छ। सायद लोकल नै फरक हुनसक्छ। दियालोको एउटा समूह भनौँ न। साथी सङ्गी बटुलेर राँको बाल्दै रात बिरात, रोदी घरमा नाचगान गराउने कहिले होला। कानमाथि जमारालाई सिउरिएर रमाउँदै, कानमाथि जमारालाई सिउरिएर रमाउँदै, निधारभरि अक्षताले भराउने कहिले होला। मारुनी र पुसुङ्गेलाई दायाँ बायाँ नचाउँदै, मारुनी र पुसुङ्गेलाई दायाँ बायाँ नचाउँदै, मादल भिरी भैलो भन्दै कराउने कहिले होला। आफ्नै देशको संस्कृतिमा हराउने कहिले होला, आमा भन्दै पुरै गाउँ नै थर्काउने कहिले होला। धन्यवाद।
धन्यवाद गजल प्रस्तोता अरुण बेलबासेज्यूलाई। एकैछिन भए पनि हामीलाई नेपाल पुर्याइदिनु भयो, आफ्नो संस्कृति, आफ्नो रमाइलो क्षणलाई याद दिलाइदिनु भयो गजलको माध्यमबाट, साहित्यको माध्यमबाट, सिर्जनाको।